मान्छे धेरै हुन्छन् त, बुझ्ने मान्छे कमै हुन्छन् होइन। उहाँले हाम्रो पीडालाई बुझ्नुभयो, हाम्रो मर्मलाई बुझ्नुभयो। हामी पैसाको अभावमा कसरी तडपिरहेको थियौँ होइन। आज उहाँले नपठाइदिएको भए, अरू उहाँ जस्तै अरू मान्छेले सहयोग नगरिदिएको भए मैले आफ्नो दिदीलाई हस्पिटल ल्याउन आउने वातावरण पनि हुँदैन होइन। मैले भने नि 500 पनि थिएन खातामा होइन। मेरो दिदीको लाई ब्रेन ट्युमर भएको छ, मेरो दिदीलाई औषधि गर्नु छ, मेरो दिदीलाई बचाउनु पऱ्यो भनेर म डायरी बोकेर होइन, मेरो शरीर यसरी काम थियो क्या त्यस बेला। डायरी बोकेर म त्यस पैसा खोज्दै हिँडेको थिएँ। अब त भन्न गएर पनि भन्ने ठाउँ पनि थिएन क्या। अब हुन्छ नि, ऋण दियो कति पछिबाट तिर्छौँ भने पनि भन्न जाने कहाँ भन्न जाने, सधैँ सधैँ भन्न गएर त हुँदैन नि त।
आफ्ना समस्याहरू सबैका अगाडि देखाउन कसलाई पो रहर हुन्छ र? यदि त्यो स्थिति आएको थिएन भनेदेखि हामीले सामाजिक सञ्जालको सहयोग लिनुपर्ने थिएन। म दिदीको लागि डायरी हातमा लिएर मेरो दिदीलाई बचाइदिनु पर्यो, मेरो दिदी ब्रेन ट्युमरबाट ग्रसित हुनुहुन्छ भन्दै धेरै साथी सङ्गीलाई हार गुहार पनि गरेकी थिइन्।
पैसा लगेर पछि दिने कसरी दिने, मेरो त्यस्तो आय स्रोत पनि छैन फेरि खासै, घरको अवस्था पनि त्यस्तै छ, बुवाले पनि काम गर्नुहुन्न। 500, 1000, 2000 भए पनि सहयोग गरेर जानुभयो। त्यही पैसाले नै आज मैले दिदीलाई हस्पिटल लिएर आएको। 1200 तलब थियो उहाँको होइन। तलब बुझेर पहिलोचोटि आउँदाखेरि साइकलमा उहाँको पहिलो तलब नै हरायो क्या बाटोमा। कति सोच्नु भएको थियो होला भाइ बहिनी कोठामा पढाउने होइन, नुन तेल किनौँला, अब राम्रै मान्छेले नजर लाग्छ अरे माथि भगवान्को भन्छ, दैवको नजर लाग्छ अरे भन्छन् होइन। त्यस्तै भयो, सोचेकै थिएन यस्तो रोग लाग्ला भनेर।
फेसबुक पोस्टमा राख्नु भएको थियो तपाईँको 50 रुपियाँ मात्रै भए पनि हामीलाई धेरै ठुलो सहयोग हुनेछ भन्नुभएको थियो कि त्यो स्थिति थियो त्यसरी लेख्नुपर्ने।
हजुर, स्थिति भएर नै हो। अब 6 महिनामा 2 फेर अपरेसन गर्नु पऱ्यो,
कति खर्च भयो लगभग आजसम्म चाहिँ?
धेरै भइसक्यो होला, 12-15 लाख जस्तो भयो होला, 12-15 लाख जति भयो होला।
हजुर, है, ठेक्न सक्ने अवस्था छैन दिदीको खर्च हस्पिटल उपचारको लागि।
छैन, अति नै भएर म मिडियामा पनि आएको हो। मतलब मैले आफ्नो फेसमा पोस्ट गरेको, अब रहर त हुँदैन कसैलाई पनि आफ्नो समस्या बाहिर देखाउने होइन। त्यसै पनि दिदीले फेरि राम्ररी मान्नुहुँदैन कि पहिल्यैदेखि आफ्नो फोटोहरू नराख, फेसबुकमा पनि धेरै राम्रो हुँदैन भन्नु। कहिले कहिले टेन्सन गरेर यो पुरै यो मुख पनि यहाँ जान्छ, प्यारालाइसिस हुन्छ कि हातले काम गर्दैन, अझै पनि दाहिने हातले काम गर्दैन, यो मुख यहाँ जान्छ होइन। टेन्सन भएपछि अस्ति पनि त्यस्तै भएर लगभग 0.75 घन्टा जति कन्ट्रोल गर्न लागेको थियो कि हामीलाई। पैसा चाहिएको छ भनेर भन्नुहुन्छ, म फेरि उता आफ्नो काममा थिएँ, पैसा थिएन मसँग। अनि 39,000 कि 40,000 चाहिएको रहेछ त्यस बेला। पैसा चाहियो, यहाँ फोन गरेर पैसा चाहियो चाहियो, अब यहाँ नत्र भने यहाँ हातमा बिल आइसक्यो, यहाँ डिस्चार्ज गर्ने पैसा छैन, के गर्ने कस्तो गर्ने, डक्टर अब यहाँबाट बिल ल्याइसक्नु भनेर भन्नुभएको थियो। त्यस बेला यस्तो मलाई होइन, म कति रोएँ कि त्यस बेला।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म देवी बुढाथोकी। केही दिन अगाडि एउटा फेसबुक पोस्टमा दिदीको लागि एकजना बहिनीले अथवा सम्झना मगरको फेसबुक आइडीबाट दिदीको लागि सहयोग याचना पोस्ट गर्नुभएको थियो। यस्तो पोस्ट थियो जसलाई धेरै मान्छेहरूको ध्यान आकर्षण गर्न गएको थियो। त्यसमा धेरै पैसाको सहयोग माग्नु भएको थिएन, 50 रुपियाँ मात्रै भए पनि सहयोग गरिदिनुहोस्, तपाईँको यो 50 रुपियाँ पनि हाम्रो लागि धेरै ठुलो हुनेछ भनेर त्यसरी लेख्नु भएको थियो। त्यही शब्दले धेरैको मन जित्न सफल भएको थियो। उनी भन्छन्, मान्छे एकदमै त्यो स्तरमा पुगेपछि आफूलाई सहयोगको याचना गर्नुपर्ने रहेछ, नत्र कसलाई इच्छा हुन्छ कि हामीलाई सहयोग गर्नुहोस् भनेर आफ्ना समस्याहरूका पक्का पन्तुरा छरपष्ट पार्न कसको चाहिँ मन हुन्छ र दाई भन्दै उनी भन्छन्। पटक पटक अपरेसन गर्नुपर्दा उनीसँग पटक पटक साथीहरूको अगाडि हात फैलाउन पनि गाह्रो भयो। त्यसैले उनले सामाजिक सञ्जाल फेसबुकको सहयोग लिन पुगिन् र धेरैको मन त्यो पोस्टले छुन पुगेको थियो। सम्झना मगरकी दिदीको उपचारको लागि जर्मन निवासी जर्मन मगर सङ्घका सल्लाहकार दानु राना मगरज्यूले 10,000 रुपियाँ सहयोग पठाउनु भएको थियो। यो सहयोग वितरण गर्न यतिखेर हामी भक्तपुर क्यान्सर हस्पिटलको प्राङ्गणमा आइपुगेका छौँ। दर्शकवृन्द, यो श्रृङ्खलालाई अथवा बहिनीको पीडालाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सहयोग गर्न चाहनुहुनेले सम्झना मगरको सम्पूर्ण डिटेल्सहरू हामी भिडियो स्क्रिनमा राखिदिनेछौँ र सहयोग गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि सहयोग गर्नुहोला भन्दै म कार्यक्रमतर्फ लिएर जान चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
नाम भनिदिनुहोस् न।
मेरो नाम सम्झना बुढा मगर।
हजुर, पछिल्लो समय तपाईँले दिदीको सहयोगको याचनाको लागि चाहिँ तपाईँले नै पोस्ट गर्नुभएको थियो स्ट्याटस होइन?
हजुर,
अलिक जोरले बोलिदिनु होला है, दर्शकहरूले सुन्नुहुँदैन नि फेरि। अनि तपाईँको त्यो स्ट्याटस हामीले पनि सेयर गरेका थियौँ है। सक्नेले सहयोग गरे भनेदेखि नसक्नेले त्यो सेयर गरेर भए पनि तपाईँले सहयोग गरेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज उहाँहरूले यति सहयोग नगरेको भए, सेयर नगरेको भए आज हामीसँग हस्पिटल आउनु पैसा पनि थिएन होइन, 500 पनि थिएन मेरो खातामा, 500 पनि थिएन।
है
अहिले उहाँहरूले सहयोग गरेर नै अहिले मैले उहाँ दिदीलाई हस्पिटल लिएर आएको। अहिले त्यही धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है यो दानु दाइले जर्मनदेखी 10,000 रुपियाँ दिदीको लागि सहयोग, तपाईँको त्यो पोस्ट देखिसकेपछि जर्मनदेखी 10,000 रुपियाँ दिनुभएको छ। एकचोटि गर्नुभयो भने पनि हुन्छ होला, अलि माथि गरेर गर्नुभयो भने
4 5 6 7 8 9 10, हजुर 10,000।
10,000 रुपियाँ पठाइदिनु भएको छ। र दाइले के भन्न चाहनुहुन्छ नानी?
दाइले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देख्ने मान्छे धेरै हुन्छन् त बुझ्ने मान्छे कमै हुन्छन् होइन। उहाँले हाम्रो पीडालाई बुझ्नुभयो, हाम्रो मर्मलाई बुझ्नुभयो। हामी पैसाको अभावमा कसरी तडपिरहेको थियो होइन। आज उहाँले नपठाइदिएको भए, अरू उहाँ जस्तै अरू मान्छेले सहयोग नगरिदिएको भए मैले आफ्नो दिदीलाई हस्पिटल ल्याउन आउने वातावरण पनि हुँदैन होइन। मैले भने नि 500 पनि थिएन खातामा। लास्ट विकल्प सोसियल मिडियाको पावर धेरै हुन्छ भन्ने सुनेको थिएँ होइन। त्यही भएर मैले पोस्ट गरेको फेसबुकमा, अति नै भएर दिदीलाई उपचार त गर्नु पऱ्यो नि, त्यही भएर पोस्ट गरेको थिएँ। धेरैजनाले मन पराइदिनु भएको छ, धेरै खुसी लागेको छ।
अलिकति भन्न मिल्छ दिदीले तपाईँले जुन स्ट्याटस लेख्नुभएको थियो, तपाईँ जस्तोहरू साना हुनुहुन्थ्यो होला त्यतिखेर, दिदीले के अरे स्कुल टिचिङ गरेको कुराहरू पनि राख्नु भएको थियो नि, अलिकति खुलाइदिनुहोस् न।
दिदीले जिन्दगीमा कति कति मेहनत गर्नुभयो उहाँले होइन। उहाँको पहिला चाहिँ 11 क्लास पढ्दाखेरिबाट उहाँले जब गर्नुभएको, 1200 तलब थियो त्यस बेला। म सानो थिएँ, 1200 तलब थियो, तर पनि 1200 तलबले त्यो यस्तो पनि छ के भन्छ, 1200 तलब थियो उहाँको होइन। तलब बुझेर पहिलोचोटि आउँदाखेरि साइकलमा उहाँको पहिलो तलब नै हरायो क्या बाटोमा। कति सोच्नु भएको थियो होला भाइ बहिनी कोठामा पढाउने होइन, नुन तेल किनौँला। अब बुवा आमाहरू गाउँमै बस्नुहुन्थ्यो, हामीहरू फेरि म सानो थिएँ, म पनि गाउँमै बस्थेँ, दादा दिदीहरू त्यस बेला चाहिँ यतै बस्नुहुन्थ्यो।
घर चाहिँ तपाईँहरूको कहाँ रे बहिनी?
मेरो घर चाहिँ पहिला हामी जन्मेको चाहिँ राजपुर 7 खाँग्रा नाका, दाङ जिल्लाको उता विकट क्षेत्रमा पर्छ। त्यस बेलाबाट उहाँ बस्थ्यौँ हामीहरू।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ हामी लमैचार शान्तिनगरमा बस्छौँ।
ए ठिक छ, फेरि कुरालाई जोडौँ। त्यसपछि के भयो?
त्यसपछि हरायो होइन। उहाँले धेरै रुँदै रुँदै गएर खोज्नुभयो अरे, तर पनि भेटाउनु भएन। त्यस्तो भइसकेपछि होइन अब मैले लाइफमा केही गर्नुपर्छ, मेरो भाइ बहिनीको लागि, मेरो परिवारको लागि केही गर्नुपर्छ भनेर उहाँले धेरै मिहिनेत गर्नुभयो। बोर्डिङहरूमा कति बोर्डिङमा पढाउनु भयो उहाँले होइन। उहाँको धेरै ट्यालेन्ट मान्छे पनि हो कि मेरो दिदी। खासै अरूसँग नबोल्ने, आफ्नो कुराहरू सेयर नगर्ने, अनि पढाइमा फोकस गर्ने। अनि 1200बाट उहाँले बोर्डिङमा 11 क्लासदेखि पढाएको। त्यस बेला हामी धेरै भाइ बहिनीहरू थियो, अनि बुवा विदेश हुनुहुन्थ्यो, त्यसले मात्र नपुग्यो।
आफू पनि पढ्दै र पढाउँदै पनि गर्नुभयो।
हजुर, 11 क्लास पढ्दाखेरिबाट पढाउनु उहाँले सबै आफै हेर्नुहुन्थ्यो, नुन तेल उस बेला होइन
अभिभावकको जिम्मेवारी आफै निभाउनुहुन्थ्यो।
एकदम। हजुर, सबैलाई थाहा छ मेरो दिदी कस्तो कति ट्यालेन्ट मान्छे हो होइन। खासै नबोल्ने, अब हामी त जति बोल्छु नि म त्यति पनि नबोल्ने, खालि जे काम हो त्यसमा मात्रै फोकस गर्ने, धेरै धेरै बुझ्ने मान्छे। अझ पनि मान्छेहरूले धेरैले भन्छन् किन यस्तो भयो, राम्रै मान्छेले नजर लाग्छ अरे माथि भगवान्को भन्छन्, दैवको नजर लाग्छ अरे भन्छन् होइन। त्यस्तै भयो, सोचेकै थिएन यस्तो रोग लाग्ला भनेर। यस्तो यसरी जहिले पनि भन्नुहुन्थ्यो कि होइन, अरूसँग झुक्नु हुँदैन, आफ्नो आफू एउटा के भन्छ अरे आफ्नो लाइफमा एउटा सक्षम मान्छे हुनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। तर अब यस्तो सिचुएसन आइपुग्यो। फेसबुकमा पनि खासै धेरै पछि उहाँले चलाउनु, ब्याचलर गरिसकेपछि चलाउनु भयो फेसबुक। अनि कहिले पनि अरू अगाडि झुक्नुहुन्न त्यस्तो भनेर भन्नुहुन्थ्यो। तर आज यस्तो अवस्था आइपुग्यो, सबैको अगाडि हात पाउ जोड्नु परेको छ।
त्यसमा लेख्नु भएको थियो तपाईँले दिदीले लोकसेवामा पनि नाम निकाल्नु भएको थियो भनेर।
उहाँ बोर्डिङमा पढाइसके पछाडि अनि उहाँ डाँडामा उता के भन्छ दाङ जिल्लाको माथि बङ्गलाचुली भन्ने ठाउँ थियो, उहाँ पनि उहाँले राहतमा, राहत होइन दरबन्दी सायद यस्तै के थियो, त्यहाँ पढाउनुहुन्थ्यो। त्यस पछाडि अब मैले नै धेरै सपोर्ट गर्थेँ मैले दिदीलाई पहिल्यैदेखि, दिदीले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो होइन। अनि काठमाडौँ गएर पढ्नु भनिसके पछाडि म काठमाडौँ गएर पढ्न आउनुभयो। त्यस बेला पनि मैले धेरै खर्चहरू मैले पनि जुटाइदिएको थिएँ। तलब थिएन मेरो, 5-6 हजार पनि थिएन त्यस बेला, मैले पनि जब गर्थेँ। अनि भर्खर हो 3-4 वर्ष जति भयो जब नाम निकालेको लोकसेवामा। धेरै मिहिनेत गर्नुभयो, काठमाडौँ आएर कोठामा बसेर पढ्नुभयो, धेरै मिहिनेत गर्नु।
दिदीले
म त भन्नै सक्दैन मेरो दिदीले कति लाइफमा कति मिहिनेत गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो भन्ने कुरा कहिले कहिले आफै विश्वासै लाग्दैन कि मेरो त्यो दिदीलाई होइन आज यस्तो अवस्थामा आफ्नै अगाडि देख्नुपर्छ, जसलाई हेरेर म हुर्केँ, जसको सङ्घर्ष हेरेर मैले होइन सङ्घर्ष गर्नुपर्छ जीवनमा, अरूको अगाडि कहिले पनि झुक्नुहुन्न भन्ने सिकेँ। आज यस्तो आफ्नो अगाडि देख्दाखेरि एकदम आफूलाई सम्हाल्न गाह्रो हुन्छ क्या।
दिदीले लेख्नु भएको थियो होइन, डिग्री के अरे डिग्री गर्नुभयो, लोकसेवामा पनि नाम निकाल्नुभयो, भाइ बहिनीप्रति तपाईँले यति धेरै बलिदान गर्नुभयो।
परिवारको लागि भाइ बहिनीको लागि धेरै गर्नुभयो उहाँले, भन्नै सक्दैन मैले कति मिहिनेत गर्नुभयो उहाँले भन्ने होइन। त्यस पछाडि चाहिँ एउटा साइकल थियो, त्यो साइकल पनि पछि त्यही साइकलमा बिहान कलेज जाने अनि फेरि दिउँसो स्कुल जाने अनि ट्युसन पनि पढाउनुहुन्थ्यो। साइकलै हराइदियो कि एक दिन बाहिर हतार हतारमा आउने होइन। अनि म त्यस बेला सायद 8-9 क्लासमा पढ्थेँ। अनि हतार हतारमा आएर साइकल ट्याक्कै बाहिर राखेर भित्र गएर खाना खाएर आउँदाखेरि साइकल नै हराइदियो क्या। त्यस पछाडि धेरै दिनमा पैदल हिँड्नुभयो अनि अलिअलि खर्च जुटाएर पछि फेरि अब साइकल नभएर त हुँदैन, साइकल किनेर कति सङ्घर्ष भएको छ।
तपाईँले फेसबुक पोस्टमा राख्नुभएको थियो तपाईँको 50 रुपियाँ मात्रै भए पनि हामीलाई धेरै ठुलो सहयोग हुनेछ भन्नुभएको थियो कि त्यो स्थिति थियो त्यसरी लेख्नुपर्ने?
हजुर, स्थिति भएर नै हो। अब 6 महिनामा 2 फेर अपरेसन गर्नु पऱ्यो। पहिला चाहिँ अन्नपूर्णमा गरेको थियो, अनि पछि फेरि यहाँ भरतपुर क्यान्सर हस्पिटलमा गएर 2 फेर, 6 महिनामा 2 फेर गर्नु पऱ्यो। अब सोचेको थिएनौँ हामीले होइन, पहिला त अब यस्तै खर्च धेरै नै लाग्यो अन्नपूर्णमा। अनि पछि अब डक्टरले पनि भन्नुभएको थियो अब 10-11 वर्षसम्म अपरेसन गर्नु पर्दैन भनेर। मैले त्यस बेला चाहिँ सोचेको थिएँ त्यस बेलासम्म त हामीले अलिअलि भए पनि पैसा जुटाइहाल्छौँ भनेर। अनि 6 महिनामा एक्कासी 2 फेर अपरेसन गर्नु पऱ्यो, त्यसले गर्दा धेरै मार पऱ्यो दाइ। अब त्यस्तो
कति खर्च भयो लगभग आजसम्म चाहिँ?
धेरै भइसक्यो होला, 12-15 लाख जस्तो भयो होला, 12-15 लाख जति भयो होला।
हजुर, है, थेक्न सक्ने अवस्था छैन दिदीको खर्च हस्पिटल उपचारको लागि।
छैन, अति नै भएर म मिडियामा पनि आएको हो। मतलब मैले आफ्नो फेसमा पोस्ट गरेको, पोस्ट गरेर अब रहर त हुँदैन कसैलाई पनि आफ्नो समस्या बाहिर देखाउने होइन। त्यसै पनि दिदीले फेरि राम्ररी मान्नुहुन्थेन कि पहिल्यैदेखि आफ्नो फोटोहरू नराख, फेसबुकमा पनि धेरै राम्रो हुँदैन भन्नुहुन्थ्यो। अनि मैले त केही पनि सोचेन, किनभने मलाई आफ्नो दिदीको भन्दा आफ्नो दिदीलाई केही वर्ष भए पनि हुन्छ नि, आफ्नो दिदीभन्दा मलाई त्यस बेला केही पनि भएन, मैले केही पनि सोचेन होइन। अनि यस्तै गर्नुपर्छ मैले दिदीलाई केही भनेर म त्यस बेला
सहयोग कतिको आएको छ हाम्रो सम्झना बहिनीलाई?
धेरै सहयोग गर्नुभएको छ आफ्नो साथीहरूले पनि, मेरो साथीहरूले पनि, जसले दिदीको झन् नजिकबाट जसले दिदीको सङ्घर्षहरूलाई बुझेको छ त्यसले त झन् घरै आएर भए पनि 1-2 हजार भए पनि दिनुभएको क्या। किनभने कति लाइफमा कति उहाँले कति दुःख गर्नुभएको छ यो एउटा यो आफ्नो लाइफ बनाउनको लागि होइन। जसले बुझेको छ उहाँले झन् आफूले रोक्नै भएको छैन, घर आएर पनि हुन्छ, फलफुल लिएर भेट्न आउने, अनि 500 1000 2000 भए पनि सहयोग गरेर जानुभयो। त्यही पैसाले नै आज मैले दिदीलाई हस्पिटलमा लिएर आएको। धेरै हजुर
सहयोग नगरिदिएको भए तपाईँहरू आउने अवस्था थिएन।
ऋण नै खोजेर त आउनु पर्थ्यो होला होइन, किनभने दिदीलाई त गर्नै पऱ्यो। तर अब ऋण खोज्न कहाँ जाने कि। पहिला पनि अपरेसन गर्दाखेरि फर्स्टचोटि अपरेसनमा साथीहरूसँग मैले रिक्वेस्ट गरी गरी होइन, हातमा डायरी थियो मेरो, डायरी थियो, साथीहरूसँग भन्दै होइन मेरो दिदीको लाई ब्रेन ट्युमर भएको छ, मेरो दिदीलाई औषधि गर्नु छ, मेरो दिदीलाई बचाउनु पऱ्यो भनेर म डायरी बोकेर होइन, मेरो शरीर यसरी काम थियो क्या त्यस बेला, डायरी बोकेर म त्यस पैसा खोज्दै हिँडेको थिएँ। अब त भन्न गएर पनि भन्ने ठाउँ पनि थिएन क्या। अब हुन्छ नि ऋण दियो कति पछिबाट तिर्छौँ भने पनि भन्न जाने कहाँ भन्न जाने, सधैँ सधैँ भन्न गएर त हुँदैन नि त। त्यो
कसले काहीँ यसरी उपचारको लागि, दिदीको उपचारको लागि यसरी पैसा जो गर्दै हिँड्दाखेरि कहिलेकाहीँ त्यो मनमा ठेस लागेका कुराहरू कति पनि छन् नानी?
कति छ कति छ पुरै सानो। मेरो साथीहरूले मलाई त्यसमा धेरै सहयोग गरे। अब सबभन्दा दिदीको मेहनत हेरेर पनि हो, उहाँले सबैले मेरो साथीहरूले पनि बुझेको छन् मेरो भाइ बहिनीको लागि। कहिले पनि दिदीले मलाई गाली गर्ने यताउति हुन्छ नि, त्यो कति मजासँग भाइ बहिनीले सम्झाउने होइन, तिमीहरूले पढ्नुपर्छ, के गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर क्या त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यही कारण साथीहरूले पनि आफ्नो मान्छेले पनि मैले सहयोग गर्नुभयो सुरुमा त। पछि त अब बारम्बार भन्न जानु पनि अब उहाँहरूसँग पनि भन्ने बित्तिकै हामीले भन्ने बित्तिकै उहाँसँग पैसा पनि नहुन सक्छ नि त, नराम्रो लाग्छ। अब भन्ने मान्छे पनि त हुन्छ नि त, अब पैसा लगेर पछि दिने कसरी दिने, अब मेरो त्यस्तो आय स्रोत पनि छैन फेरि खासै, घरको अवस्था पनि त्यस्तै छ, बुवाले पनि काम गर्नुहुन्न, त्यही हो। नानी
मैले अस्ति नै फोन गरेको थिएँ, तपाईँ दाङ जानुभएको रहेछ, हस्पिटल आएर फेरि दाङ फर्किनु भएको रहेछ।
हजुर दादा आउनुभएको छ
सहयोग आएको छ भन्दाखेरि खुसी हुनुभएको थियो तपाईँ।
धेरै नै सहयोग आउन नै भनेर यस्तो गरेको, मैले पोस्ट गरेको फेसबुकमा होइन, रहर त कसलाई हुन्छ सोसियल मिडियामा आउने होइन, मैले बारम्बारै भनेर धेरै खुसी लाग्यो। आफ्नो दुःखलाई मेरो दुःखलाई आफ्नो दुःख सम्झिनु भयो उहाँहरूले।
आफूसँग नहुँदाखेरि कसैले सहयोग गर्दा धेरै ठुलो जस्तो लाग्दो रहेछ नानी।
धेरै धेरै दाइ के भनौँ होइन, म त उहाँहरूलाई केही धन्यवाद भन्ने शब्द नै छैन क्या। अब मैले भने नि आज उहाँहरू नआएको भए म यहाँ आउनु पनि सक्दैन थियो, कति ठाउँ ऋण खोज्न जानु पर्थ्यो होइन, मान्छेले ऋण खोज्दाखेरि के के भन्छ के के भन्छ, अब आउने बाटो भएपछि मान्छेले दिन पनि मन गर्छ। अब त्यही त हो, धेरै खुसी लाग्यो।
कसरी चलिरहेको छ त घरमा चाहिँ? अब उपचारको लागि धेरै खर्च भइराखेको छ होइन, अहिले कसरी चलिराखेको छ त?
हजुर अहिले केही सहज भएको छ, अहिले आउँदाखेरि अब मान्छेले भन्न पनि परेन, अब मेरो त्यही त हो, अलिक सहज भएको छ उहाँहरूले सहयोग गरेर नै। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई मनैदेखि, जुन मेरो दिदीको लागि उहाँहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाइ शब्दै छैन कि के भन्नु।
के भन्नुहुन्छ दिदीले चाहिँ, दिदीको अवस्था कस्तो छ अलिकति जानकारी गराइदिनुहोस् न।
दिदीले अब सानसानो कुराहरू पनि धेरै सोच्नुहुन्छ कि उहाँले फेरि होइन, आफ्नो साथीहरू कहाँदेखि कहाँ पुगिसक्नुभयो, अझै कहाँ कहाँ पढाउनुहुन्छ होइन, उहाँको अवस्था त्यस्तो अहिले क्यान्सर नभएको भए के के गर्ने मान्छे हो नि त उहाँ पनि, त्यति क्षमता माथि पुगिसकेको मान्छे एक्कासी त्यस्तो क्यान्सर भएर त्यस्तो हुँदाखेरि आफ्नो साथीहरू मन दुखाउनुहुन्छ कि यस्तो अवस्थामा आइपुगेँ म भन्नुहुन्छ। अनि मैले भन्छु अनि केही पनि त्यति कुराहरू केही पनि नसोच्नु, अहिले हामीलाई पैसाको जरुरी छ, तपाईँले केही वर्ष भयो भने तपाईँलाई होइन राम्रो अवस्था उपचार गर्नु छ, त्यस्तो केही नसोच्नु, जसरी हुन्छ हामीलाई पैसा होस् तपाईँको उपचार गर्नु त्यही ठुलो कुरा हो भनेर भन्छु होइन।
कहिले कहिले टेन्सन गरेर यो पुरै यो मुख पनि यहाँ जान्छ, प्यारालाइसिस हुन्छ कि हातले काम गर्दैन, अझै पनि दाहिने हातले काम गर्दैन, यो मुख यहाँ जान्छ होइन। टेन्सन भएपछि अस्ति पनि त्यस्तै भएर लगभग 0.75 घन्टा जति कन्ट्रोल गर्न लागेको थियो कि हामीलाई, त्यस्तो अवस्था पनि आउँछ। के भन्नु, झन् टेन्सन पनि त्यस्तै, झन् टेन्सन गऱ्यो भने त्यस्तो हुन्छ।
यसो उपचारको लागि अहिले को कोले सहयोग गर्दै हुनुहुन्छ भनौँ न, त्यो भौतिक रूपमा पनि त तपाईँहरूलाई साथ सपोर्ट चाहियो, आर्थिक रूपमा पनि साथ सपोर्ट चाहियो। उपचारको लागि यहाँ लिएर आउनु भएको छ अहिले तपाईँ, को कोले सहयोग गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ?
धेरै हुनुहुन्छ, दिदीको साथीहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, कोही पैसा नभएको मान्छेहरू पनि आउनुहुन्छ, मनोबल नघटाऊ, छोरी छ छोरीलाई पनि हेर्नुपर्छ तिमीले, अब के भन्छ मान्छे कहिले पनि हरेस खानुहुन्न, आत्मबल के हो हरेस खानुहुन्न भन्नुहुन्छ, के सम्झाउनुहुन्छ उहाँले दिदीहरूले, के उहाँहरूले भेटेपछि फेरि खुसी हुनुहुन्छ क्या, साथीहरू आए बेला भेटेपछि अब मन भुलाउनुहुन्छ नि त, एक्लै भएपछि फेरि के के सोच्ने।
उपचारको लागि अहिले के के उपचार भइराखेको छ दिदीको?
दिदीको अहिले त त्यही किमो चलाइरहेको छ, अनि त्योबाट औषधिहरूबाट, अनि अहिले पनि के भनौँ उपचार भइरहेको छ। अब पछि फेरि अब के हुन्छ भने 14-15 दिन मात्रै भएको छ क्यान्सर, पछि त अब झन् गाह्रो हुन्छ अरे भनेर भन्छन्। त्यो
दिदीले कहिलेकाहीँ यो आफूलाई उपचार गर्दाखेरि अब आर्थिक कुराहरू नहुँदाखेरि अब उहाँले पनि त तनाव लिनुहुन्छ होला, टेन्सन लिनुहुन्छ होला, के भन्नुहुन्छ?
मैले धेरै ल्याउनुहुन्छ टेन्सन, पैसा नभएको बेला सबै त मैले ह्यान्डल गरिरहेको छु। अब बुवाहरूको पनि अब भन्नु जाने ठाउँ पनि कोही छैन होइन, मैले साथीहरूसँग भनेर हुन्छ। अस्ति झन् के भयो भने डिस्चार्ज गर्दाखेरि पैसा चाहिएको रहेछ, यहाँ पैसा पुग्छ होला, स्वास्थ्य बिमाले हुन्छ होला भनेको थियो, तर भएन कि। अनि यहाँ पैसा चाहिएको छ भनेर भन्नुहुन्छ, म फेरि उता आफ्नो काममा थिएँ, पैसा थिएन मसँग। अनि 39,000 कि 40,000 चाहिएको रहेछ त्यस बेला, पैसा चाहियो यहाँ फोन गरेर पैसा चाहियो चाहियो, अब यहाँ नत्र भने यहाँ हातमा बिल आइसक्यो, यहाँ डिस्चार्ज गर्ने पैसा छैन, के गर्ने कस्तो गर्ने, डक्टर अब यहाँबाट बिल ल्याइसक्नुभयो भनेर भन्नुभएको थियो। त्यस बेला यस्तो मलाई होइन, म कति रोएँ कि त्यस बेला, पैसा थिएन, अब मैले नगरौँ भनेपछि म बिल हातमा आइसकेको छ होइन, डिस्चार्ज गर्नु पर्यो दिदीलाई, उहाँ छोरी भेट्न हतार छ दिदीलाई फेरि। अनि कसरी हुन्छ, 4-5 जनाले फोन गरेँ मैले, अनि हुन्छ सहयोग गरिदिनुहोस् मलाई होइन, बरु सहयोग गरेर 3-4 भए पनि हामी दिन्छौँ भन्दाखेरि पनि पाइएन क्या त्यस बेला पैसा। अनि पछि एउटा साथीलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ 25,000 रुपियाँ हालिदिनु भयो, अनि अरू पैसा फेरि दादाहरूसँग अलिअलि रहेछ, त्यसले गर्दाखेरि सहज भयो।
दिदीको चाहिँ बिहे भएको हो कि नभएको हो?
दिदीको बिहे भएको हो, छोरी पनि छ। हजुर,
ए अब जाँदा जाँदै तपाईँले सहयोग गर्नुहुने दानु राना मगरज्यूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई, लगायत अरू जसले सहयोग गर्नुभएको छ हाम्रो समस्यालाई बुझेर, हाम्रो यो परिस्थितिलाई बुझेर जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु सक्नुहुन्छ, खाता नम्बर त्यही राखिदिएको छु होइन।
हस्
धेरै पैसाको जरुरी छ, अब दिदीलाई म सबभन्दा दिदीलाई कुनै समस्या नहोस् भन्न चाहन्छु।
हस्, हुन्छ बहिनी, धन्यवाद।